दमकललाई र यो खैरेनी नगरपालिकाबाट चितवनबाट आएको दमकल पनि यति बेला चौधरी उद्योगग्राम आइपुगेको छ र यहाँ अग्नि नियन्त्रणको प्रयास भइरहेको छ। तपाईँलाई मैले दृश्यमा देखाइराखेको छु यो भिडियोमा। आगलागीले निकै ठुलो क्षति भएको छ र यहाँ यति बेला आगलागी नियन्त्रण प्रयास भइरहेको छ। यतापट्टि जेसिबी र सँगसँगै दमकलले पनि अग्नि नियन्त्रणको प्रयास गरिराखेको छ। यति बेला यो खैरनी नगरपालिका चितवनबाट आएको बारुण यन्त्र दमकल यति बेला यतापट्टि यो इन्ट्रान्स जुन रहेको थियो त्यहाँबाट अग्नि नियन्त्रणको प्रयास भइरहेको छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ। पूर्वी नवलपरासीको देवचुल नगरपालिका 2 मा रहेको दुम्कौलीमा अवस्थित चौधरी उद्योगग्रामको यो सिटी ब्रुअरी प्लान्टमा बिहान 8:20 बजेबाट आगलागी भएको थियो र आगलागीको कारण अझै पनि खुल्न सकिरहेको छैन र यहाँ क्षति के कति भयो भन्ने विषयमा पनि अझै पनि प्रारम्भिक केही जानकारी आएको छैन। यद्यपि दमकलले अग्नि नियन्त्रण गर्ने प्रयास गरिराखेको छ। कावासोती नगरपालिकाबाट आएको दमकल र सँगसँगै चितवनको खैरे नगरपालिकाबाट आएको बारुण यन्त्रले पनि यो आगो नियन्त्रणको प्रयास गरिराखेको छ। तपाईँलाई मैले यो भिडियोमा दृश्यमा देखाइराखेको छु। यति बेला चौधरी उद्योगग्राममा भइरहेको यो आगलागी र आगलागी सँगसँगै आएको दमकलले यो नियन्त्रणको प्रयास गरिराखेको छ। यो पेय पदार्थ उत्पादन हुने क्षेत्रमा भएको आगलागी तत्काल नियन्त्रणमा आउन सक्ने अवस्था निकै कम छ। यहाँ रहेका उद्धारकर्मीहरूले पनि यो आगो नियन्त्रणको लागि प्रयास गरिरहनु भएको छ र सँगसँगै यहाँ देवचुली 2 का देवचुली नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष माधव केसी पनि यो अग्नि नियन्त्रणको काममा सरिक हुनुभएको छ। उहाँ पनि अग्रपन्क्तिमा रहेर काम गरिरहनु भएको छ र सँगसँगै तपाईँलाई देखाइराखेको यो दृश्य खैरेनी नगरपालिका चितवन र कावासोती नगरपालिका को दमकलले यति बेला अग्नि नियन्त्रणको प्रयास गरिराखेको छ। दुईवटा दमकल यति बेला अग्नि नियन्त्रणको प्रयासमा रहेका छन् र आगो यद्यपि लागिरहेको छ, यो आगो अझै नियन्त्रणमा आउन सकिरहेको छैन। दुईवटा दमकल यति बेला अग्नि नियन्त्रणको प्रयास गरिराखेको छन्। तपाईँले हामीलाई यति बेला यो चौधरी उद्योगग्रामबाट आगलागीको लाइभ अपडेट दिइराखेका छौँ। चौधरी उद्योगग्राममा भएको यो आगलागीबाट भित्रपट्टि रहेको कम्पनीको क्षेत्र जुन रहेको छ त्यो पुरै जलेको अवस्थामा छ र यति बेला यो नियन्त्रणको प्रयास पनि भइराखेको छ। तथापि यति बेला नेपाल आर्मीको बारुण यन्त्र पनि यति बेला आइपुगेको छ। नेपाल आर्मीको दमकल भर्खरै चौधरी उद्योगग्रामभित्र आइपुगेको छ। यो सँगै तीनवटा दमकल यति बेला आगो नियन्त्रणको प्रयासमा जुटिरहेका छन्। जेसिबीले यो घर भत्काउने क्रम पनि जारी छ र सँगसँगै यति बेला नेपाल आर्मी कावासोती नगरपालिका र रत्नगरको खैरनी।
नगरपालिकाबाट आएको दमकल, तीनवटा दमकलले यति बेला अग्नि नियन्त्रणको प्रयास गरिरहेका छन्। भर्खरै आइपुगेको छ नेपाली सेनाको दमकल यति बेला र यहाँनिर कावासोती नगरपालिकाको दमकलले यो अग्नि नियन्त्रणको प्रयास गरिराखेको दृश्य तपाईँले देखिरहनु भएको छ भिडियोमा। र हामी तपाईँलाई चौधरी उद्योग ग्रामबाट यो आगलागीको लाइभ अपडेट दिइराखेका छौँ। बिहान 8 बजेबाट 8:20 बजेबाट यहाँ आगलागी भएको थियो र हालसम्म यो आगलागी नियन्त्रणमा आउन सकिरहेको छैन। के कारणले आगलागी भयो र क्षति के कति भएको छ भने प्रारम्भिक अनुमान पनि गर्न सकिरहेको अवस्था छैन। र यहाँ तीनवटा दमकल र जेसिबीले पनि यो भित्ताहरू भत्काएर आगो नियन्त्रणको प्रयास गरिराखेको छ र यति बेला केही हदसम्म कम भएको छ यो आगलागी। र नेपाली सेना, कावासोती नगरपालिका र रत्नगरको खैरानी नगरपालिकाबाट आएको दमकल, तीनवटा दमकलले यति बेला अग्नि नियन्त्रणको प्रयास गरिराखेको दृश्य तपाईँलाई हामी देप्चु नगरपालिका वार्ड नम्बर 2 दुमकौलीमा रहेको पूर्वी नवलपरासीको चौधरी उद्योग ग्राम, चौधरी उद्योग घरानाको यो उद्योग ग्रामभित्र रहेको सिजी ब्रुवरी प्लान्टमा जुन आगलागी भएको थियो बिहानदेखि, त्यो बिहानदेखि भएको आगलागीको लाइभ अपडेट हामी तपाईँलाई दिइराखेका छौँ। यहाँ निकै क्षति भएको पनि हामीले अनुमान लगाउन सक्छौँ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ। यहाँनिर जेसिबी सँगसँगै यो क्रेनले यति बेला यो घर भत्काएर यतापट्टि योपट्टि भित्ता भत्काएर पनि आगो नियन्त्रणको प्रयास भइराखेको छ। यो दृश्य हो देप्चु नगरपालिका वार्ड नम्बर 2 पूर्वी नवलपरासीमा रहेको चौधरी उद्योग ग्राममा भएको आगलागीको। र यति बेला चौधरी उद्योग ग्राम भित्रको सिजी ब्रुवरी प्लान्टमा बिहान 8:20 आगो लागेको भन्ने हामीलाई प्रशासनबाट जानकारी आएको थियो र त्यो आगलागी भएसँगै यति बेलासम्म तीनवटा बारुण यन्त्रको सहयोगमा आगो नियन्त्रणको प्रयास भइरहेको छ। नेपाली सेनाको दमकल पनि यति बेला आगो नियन्त्रणको प्रयासमा भर्खरै आइपुगेको छ र सँगसँगै कावासोती नगरपालिका र खैरानी नगरपालिकाबाट पनि यो अग्नि नियन्त्रणको प्रयास भइरहेको छ। तीनवटा दमकल, जेसिबी, क्रेन लगाएर यहाँ नेपाली सेना, जनपद प्रहरी र स्थानीय व्यक्तिहरू, कामदार लगायतको पहलमा यहाँ अग्नि नियन्त्रणको प्रयास भइराखेको छ र तीनवटा दमकल यहाँ आगो नियन्त्रणको प्रयासमा लागेका छन् र अझै पनि आगो नियन्त्रणमा आउन सकिरहेको छैन। हामी देख्न सक्छौँ यहाँबाट यो भिडियोमा पनि आगोको मुस्लो अझै पनि भित्रपट्टि रहेको छ। त्यो मुस्लो अझै पनि निभ्न सकिरहेको अवस्था छैन। भित्रसम्म यहाँ यो आगोको दृश्य तपाईँले देखिराख्नु भएको छ। तीनवटा दमकल प्रयोग र सशस्त्र प्रहरी, जनपद प्रहरी लगायतको अग्नि नियन्त्रणको टिमले पनि यो आगो नियन्त्रणको प्रयास भने गरिराखेको छन्।
भरतपुर महानगरपालिकाबाट आएको नेपाल आर्मीको बारुण यन्त्र दमकलले अग्नि नियन्त्रणको प्रयास गरिराखेको छ। सिजी ब्रुअरीमा भइरहेको यो आगो नियन्त्रणको प्रयासमा यति बेला पानीको फोहराले अग्नि नियन्त्रणको प्रयास भइराखेको छ। तपाईँलाई देखाइरहेको यो दृश्य अग्नि नियन्त्रणको प्रयास भइराखेको दृश्य हो। यो लाइभ अपडेट हामी तपाईँलाई दिइराखेका छौँ। विशेष गरी हामी चौधरी उद्योगग्रामभित्र रहेको सिजी ब्रुअरीको यो प्राङ्गणमा रहेका छौँ र यहाँ अग्नि नियन्त्रणको प्रयास भइरहेको छ। निकै ठुलो आगलागी भएको थियो। बिहान 8:20 यो आगलागी भएको थियो र यति बेलासम्म पनि करिब करिब 10:30 बजीसम्मको अवस्थामा पनि 2 घन्टा भइसक्यो, अग्नि नियन्त्रण हुन सकिरहेको छैन। आदरणीय दर्शक महानुभावहरू, तपाईँले देखिरहेको यो दृश्य हो देप्चु नगरपालिका वार्ड नम्बर 2 पूर्वी नवलपरासीमा रहेको।
रेड क्रसको क्या के अरे रेड क्रसको फर्स्ट डोनेसन गरेर फर्स्ट डे पनि मेरोबाटै हाल्नु अस्तिको कि तपाईँले चाहिँ हाल्न चाहिँ ह्याप्पी।
ए दर्शक पनि तपाईँले देखिरहनु भएको छ, भर्खरै यहाँ खैरे नगरपालिका चितवनको दमकल पनि आइपुगेको छ र यति बेला दमकलले थप आगो नियन्त्रणको प्रयास गर्दैछ र यो कतापट्टिबाट आगो नियन्त्रणको प्रयास गर्ने भनेर पनि अन्यलता अलिकति देखिएको थियो सुरुवातमा दमकललाई र यो खैरे नगरपालिकाबाट चितवनबाट आएको दमकल पनि यति बेला चौधरी उद्योगग्राम आइपुगेको छ र यहाँ अग्नि नियन्त्रणको प्रयास भइरहेको छ। तपाईँलाई मैले दृश्यमा देखाइराखेको छु। यो भिडियोमा आगलागीले निकै ठुलो क्षति भएको छ र यहाँ यति बेला आगलागी नियन्त्रण प्रयास भइरहेको छ। यतापट्टि जेसिबी र सँगसँगै दमकलले पनि अग्नि नियन्त्रणको प्रयास गरिराखेको छ। यति बेला यो खैरनी नगरपालिका चितवनबाट आएको बारुण यन्त्र दमकल यति बेला यतापट्टि यो इन्ट्रान्स जुन रहेको थियो त्यहाँबाट अग्नि नियन्त्रणको प्रयास भइरहेको छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ। पूर्वी नवलपरासीको देप्चु नगरपालिका 2 मा रहेको दुम्कौलीमा अवस्थित चौधरी उद्योग ग्रामको यो सिटी ब्रुअरी प्लान्टमा बिहान 8:20 बजेबाट आगलागी भएको थियो र आगलागीको कारण अझै पनि खुल्न सकिरहेको छैन र यहाँ क्षति के कति भयो भन्ने विषयमा पनि अझै पनि प्रारम्भिक केही जानकारी आएको छैन। यद्यपि दमकलले अग्नि नियन्त्रण गर्ने प्रयास गरिराखेको छ। कावासोती नगरपालिकाबाट आएको दमकल र सँगसँगै चितवनको खैरे नगरपालिकाबाट आएको बारुण यन्त्रले पनि यो आगो नियन्त्रणको प्रयास गरिराखेको छ। तपाईँलाई मैले यो भिडियोमा दृश्यमा देखाइराखेको छु। यति बेला चौधरी उद्योग ग्राममा भइरहेको यो आगलागी र आगलागी सँगसँगै आएको दमकलले यो नियन्त्रणको प्रयास गरिराखेको छ। यो पेय पदार्थ उत्पादन हुने क्षेत्रमा भएको आगलागी तत्काल नियन्त्रणमा आउन सक्ने अवस्था निकै कम छ। यहाँ रहेका उद्धारकर्मीहरूले पनि यो आगो नियन्त्रणको लागि प्रयास गरिरहनु भएको छ। र सँगसँगै यहाँ देवचुली दुईका देवचुली नगरपालिका वार्ड नम्बर 2का वडा अध्यक्ष माधव केसी पनि यो अग्नि नियन्त्रणको काममा सरिक हुनुभएको छ। उहाँ पनि अग्रपन्क्तिमा रहेर काम गरिरहनु भएको छ। र सँगसँगै तपाईँलाई देखाइराखेको यो दृश्य खैरेनी नगरपालिका चितवन र कावासोती नगरपालिका को दमकलले यति बेला अग्नि नियन्त्रणको प्रयास गरिराखेको छ। दुईवटा दमकल यति बेला अग्नि नियन्त्रणको प्रयासमा रहेका छन् र आगो यद्यपि लागिरहेको छ, यो आगो अझै नियन्त्रणमा आउन सकिरहेको छैन। दुईवटा दमकल यति बेला अग्नि नियन्त्रणको प्रयास गरिराखेको छन्। तपाईँले हामीलाई यति बेला यो चौधरी उद्योगग्रामबाट आगलागीको लाइभ अपडेट दिइराखेका छौँ। चौधरी उद्योगग्राममा भएको यो आगलागीबाट भित्रपट्टि रहेको कम्पनीको क्षेत्र जुन रहेको छ त्यो पुरै जलेको अवस्थामा छ र यति बेला यो नियन्त्रणको प्रयास पनि भइराखेको छ। दर्शकवृन्द, यति बेला नेपाल आर्मीको बारुण यन्त्र पनि यति बेला आइपुगेको छ। नेपाल आर्मीको दमकल भर्खरै चौधरी उद्योगग्रामभित्र आइपुगेको छ। यो सँगै तीनवटा दमकल यति बेला आगो नियन्त्रणको प्रयासमा जुटिरहेका छन्। जेसिबीले यो घर भत्काउने क्रम पनि जारी छ र सँगसँगै यति बेला नेपाल आर्मी, कावासोती नगरपालिका र रत्नगरको खैरानी नगरपालिकाबाट आएको दमकल, तीनवटा दमकलले यति बेला अग्नि नियन्त्रणको प्रयास गरिरहेका छन्। भर्खरै आइपुगेको छ नेपाली सेनाको दमकल यति बेला र यहाँनिर कावासोती नगरपालिकाको दमकलले यो अग्नि नियन्त्रणको प्रयास गरिराखेको दृश्य तपाईँले देखिरहनु भएको छ भिडियोमा। र हामी तपाईँलाई चौधरी उद्योगग्रामबाट यो आगलागीको लाइभ अपडेट दिइराखेका छौँ। बिहान 8 बजेबाट 8:20 बजेबाट यहाँ आगलागी भएको थियो र हालसम्म यो आगलागी नियन्त्रणमा आउन सकिरहेको छैन। के कारणले आगलागी भयो र क्षति के कति भएको छ भने प्रारम्भिक अनुमान पनि गर्न सकिरहेको अवस्था छैन। र यहाँ तीनवटा दमकल र जेसिबीले पनि यो भित्ताहरू भत्काएर आगो नियन्त्रणको प्रयास गरिराखेको छ र यति बेला केही हदसम्म कम भएको छ यो आगलागी। र नेपाली सेना, कावासोती नगरपालिका र रत्नगरको खैरानी नगरपालिकाबाट आएको दमकल, तीनवटा दमकलले यति बेला अग्नि नियन्त्रणको प्रयास गरिराखेको दृश्य तपाईँलाई हामी देप्चु नगरपालिका वार्ड नम्बर 2 दुमकौलीमा रहेको पूर्वी नवलपरासीको चौधरी उद्योग ग्राम, चौधरी उद्योग घरानाको यो उद्योग ग्रामभित्र रहेको सिजी ब्रुवरी प्लान्टमा जुन आगलागी भएको थियो बिहानदेखि, त्यो बिहानदेखि भएको आगलागीको लाइभ अपडेट हामी तपाईँलाई दिइराखेका छौँ। यहाँ निकै क्षति भएको पनि हामीले अनुमान लगाउन सक्छौँ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ। यहाँनिर जेसिबी सँगसँगै यो क्रेनले यति बेला यो घर भत्काएर यतापट्टि योपट्टि भित्ता भत्काएर पनि आगो नियन्त्रणको प्रयास भइराखेको छ।
देप्चुल नगरपालिका वार्ड नम्बर 2 पूर्वी नवलपरासीमा रहेको चौधरी उद्योग ग्राममा भएको आगलागीको र यति बेला चौधरी उद्योग ग्राम भित्रको सिजी ब्रुवरी प्लान्टमा बिहान 8:20 आगो लागेको भन्ने हामीलाई प्रशासनबाट जानकारी आएको थियो र त्यो आगलागी भएसँगै यति बेलासम्म तीनवटा बारुण यन्त्रको सहयोगमा आगो नियन्त्रणको प्रयास भइरहेको छ। नेपाली सेनाको दमकल पनि यति बेला आगो नियन्त्रणको प्रयासमा भर्खरै आइपुगेको छ र सँगसँगै कावासोती नगरपालिका र खैरानी नगरपालिकाबाट पनि यो अग्नि नियन्त्रणको प्रयास भइरहेको छ। तीनवटा दमकल, जेसिबी, क्रेन लगाएर यहाँ नेपाली सेना, जनपद प्रहरी र स्थानीय व्यक्तिहरू, कामदार लगायतको पहलमा यहाँ अग्नि नियन्त्रणको प्रयास भइराखेको छ र तीनवटा दमकल यहाँ आगो नियन्त्रणको प्रयासमा लागेका छन् र अझै पनि आगो नियन्त्रणमा आउन सकिरहेको छैन। हामी देख्न सक्छौँ यहाँबाट यो भिडियोमा पनि आगोको मुस्लो अझै पनि भित्रपट्टि रहेको छ। त्यो मुस्लो अझै पनि निभ्न सकिरहेको अवस्था छैन। भित्रसम्म यहाँ यो आगोको दृश्य तपाईँले देखिराख्नु भएको छ। तीनवटा दमकल प्रयोग र सशस्त्र प्रहरी, जनपद प्रहरी लगायतको अग्नि नियन्त्रणको टिमले पनि यो आगो नियन्त्रणको प्रयास भने गरिराखेको छन्। यति बेला भरतपुर महानगरपालिकाबाट आएको नेपाल आर्मीको बारुण यन्त्र दमकलले अग्नि नियन्त्रणको प्रयास गरिराखेको छ। सिजी ब्रुवरीमा भइरहेको यो आगो नियन्त्रणको प्रयासमा यति बेला पानीको फोहराले अग्नि नियन्त्रणको प्रयास भइराखेको छ। तपाईँलाई देखाइरहेको यो दृश्य अग्नि नियन्त्रणको प्रयास भइराखेको दृश्य हो। यो लाइभ अपडेट हामी तपाईँलाई दिइराखेका छौँ। विशेष गरी हामी चौधरी उद्योग ग्रामभित्र रहेको सिजी ब्रुवरीको यो प्राङ्गणमा रहेका छौँ र यहाँ अग्नि नियन्त्रणको प्रयास भइरहेको छ। निकै ठुलो आगलागी भएको थियो। बिहान 8:20 यो आगलागी भएको थियो र यति बेलासम्म पनि करिब करिब 10:30 बजीसम्मको अवस्थामा पनि 2 घन्टा भइसक्यो, अग्नि नियन्त्रण हुन सकिरहेको छैन।